हेलो हेलो, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ? यो चाहिँ मेरो आजको भ्लग हो। आजको चाहिँ होल डेमा हामीले के के गरौँ हेरौँ है त। पहिला त हामी सुप्रे र मजाले चाँडै उठ्यौँ, बाबु सुतिरहेको। हामी आमा छोरी चाहिँ गफ गर्न थाल्यौँ। अनि उठेपछि चाहिँ आज चाहिँ विकेन्ड भएको भएर हामी चाहिँ ओछ्यानमै बस्यौँ।
त्यसपछि भाइ हाम्रो उठिहाल्यो।
बाबु नानीहरू त्यहाँ मजाले खेलिरहेको थिएँ, म नि त्यहीँ बेडमै सँगै उनीहरूसँगै खेलेर बसिरहेँ। अनि अब चाहिँ ब्रेकफास्ट खान जाऊँ भनेर अनि हामी लाग्यौँ ब्रेकफास्ट खानतिर। त्यो सुरुमा चाहिँ चिया बसाएँ। अनि चिया बसाएर मैले चाहिँ नानीलाई चाहिँ त्यहाँ नानी खेल्ने ठाउँ रेडी गराउँदैछु है। बाहिर चिसो छ नजाऊ भनेको भएर भित्र त्यहाँ बनाउँदैछु ठाउँ। बाबु चाहिँ त्यहाँ मेरो पछि पछि आउने हो जहिले पनि। अनि त्यसपछि चिया बसाएपछि मैले चाहिँ लुगा पनि धुन हालिदिइहालेँ। मेरो फर्स्ट थिङ चाहिँ चिया बसाउने अनि लन्ड्री गर्ने हुन्छ कि जहिले नि सुकाइहाल्न पाइन्छ नि त, त्यही भएर। अनि त्यस्तो गरेर भइसकेपछि अनि हामीले ब्रेकफास्ट खायौँ। टोस्ट र चिया मेरो लागि, नानीको लागि टोस्ट र चिया। बाबु सरकारले चाहिँ ढाल्नुभयो एकचोटि, यो सेकेन्ड लट हो दुध। अब त्यसले जेमा खायो उसलाई त्यहीमा चाहिन्छ। अनि त्यहाँ त्यसरी खाँदाखेरि अब अनि पोखाउने उ गर्ने त भइ नै हाल्छ। त्यसपछि आज चाहिँ स्याटरडे, अनि मैले चामल हिजो भिजाइराखेको थिएँ रोटी बनाउने भनेर। अनि बाबु नानी मेरो रोटी बनाउनको लागि उनीहरूलाई पनि अब
दुवैजना चाहिँ पालो पालो रोटी त्यहाँ मुछ्नको लागि आइरहेछन्। सुप्रेको चाहिँ भिडियो यहाँ भएछ, बाबुको चाहिँ मैले पछि हालेको थिएँ, यहाँ चाहिँ कता गएछ क्या।
हाल्दै चाहिँ अब त्यसलाई चलाएर ओरेर रोटी पिठो बनाउनको लागि चाहिँ मैले त्यसलाई मजाले चलाएर छोपेर छोडिदिएँ त्यसलाई। अनि हामीहरू काम गर्न थाल्यौँ। अनि सुप्रिना चाहिँ तल खेल्न त हाम्रो चाहिँ तल उसको खेल्ने रुम बनाइदिएको छु कि मैले, उसको खेल्ने भन्दा नि स्टडी रुम जस्तो। माथि चाहिँ बाबुले सबै त्यो बुकहरू च्यातेर नदिने अनि जे पनि च्यातिदिने, अनि त्यो कलरहरूले नि एकदमै जता पाए त्यतै गरिदिने भएर तल गरिदिएको छु। अनि ऊ चाहिँ तल खेल्न जान्छु म पनि भाइलाई खेलाइदिनु भन्ने। अनि मैले बाबुलाई बाहिर लगेर खेलाएँ। अनि नानी चाहिँ तल खेल्न गएँ। त्यसपछि खेल्न गइसकेपछि हाम्रो पिठो पनि अब चाहिँ रेडी भयो भनेर मैले रोटी बनाउन थालेँ। हामीले चाहिँ बाहिर यो ग्यासमा चाहिँ रोटी बनाउँदा चाहिँ कस्तो मजाको भएको थियो क्या, तर थोरैको बनाएको भएर त्यस्तो चाहिँ भएन, तर नि राम्रो भएको थियो रोटी चाहिँ। रोटी त्यस्तो गाह्रो पनि छैन है, सुरु सुरुमा नआइन्जेल कति गाह्रो जस्तो लाग्थ्यो, तर पछि चाहिँ त्यस्तो पनि छैन, तपाईँहरूले बनाउन सक्नुहुन्छ। मैले युट्युबमा भिडियो राख्छु भन्ने सोचिरहेको छु, भ्याएको छैन। त्यसपछि म फाइनली नुहाउन गएँ। नुहाएर आएपछि चाहिँ बल्ल रोटी खाँदैछु, यस्तो मिठो लाग्यो नि मलाई। त्यसपछि चाहिँ बाबुले मलाई त्यहाँ लसुनहरू केलाउन हेल्प गर्दैछ, सुप्रे त्यहाँ खेल्दैछ। त्यतिखेर लन्च पनि बनाइहालेँ। आज चाहिँ मैले बनाएको थिएँ दाल, माम अनि चिकन। अनि नानु चाहिँ फेरि चिकन नखाने रे भनेर उसलाई चाहिँ फेरि त्यो एयर फ्रायरमा हालिदिएँ। अनि त्यसपछि घर खानासाना खाइसकेपछि सफा सुग्घर गरेँ। अनि गरिसकेपछि चाहिँ आज चाहिँ मेरो सुप्रे बेब्स चाहिँ साडी लाउने भनेर पजामै नफेरिकन बसेको थिएँ कि। अनि त्यहाँ हेर्नु न अझै पनि पजामा लाएर उफ्रिरहेको थिएँ। अनि धनासना भ्याएर मात्रै हेर्न नि भनेको थिएँ। अनि त्यही भएर फाइनली मेरो धन्ना भ्याइयो। अब सुप्रेको पालो आयो, साडी लाएर आई, भाइलाई टिका चाहियो रे। अनि टिका दिएँ। टिका दिइसकेपछि अब उसलाई पनि साडी लाउनु पर्यो रे। अब के गर्ने है, साडी मागेको थियो। अनि दौरा सुरुवाल कता राखेको छु थियो बाबुको, तर कता राखेको छु I don't know. त्यही भएर अनि उसलाई यताउता गरेर भुलाएँ। अनि सुप्रेको पारा हेर्नु उहाँ नाचेर, हे भगवान्। तर अब चाहिँ नानी बढी छ कि, अब चाहिँ यो पहिलाको साडी ठिक नहुने भएछ, टाइट हुन थालेछ, अब नयाँ ल्याइदिनु पर्ला नानीलाई। अनि त्यसपछि उसले नाच्ने गाउने भाइसँग खेल्ने, ओहो हो, उसको फेरि साडी लगाएपछि त पारै छुट्टै। नानीलाई चाहिँ एभ्री विकेन्डमा। त्यसपछि हाम्रो मिस्टरलाई पनि मैले चाहिँ चिया र रोटी ल्याइदिएँ र मैले पनि सँगै खाएँ। अनि त्यहाँबाट मिस्टरले चाहिँ चिया खाइरहँदा सुप्रेलाई चाहिँ जाडो भयो नानी लुगा फेर भन्नुभएको, नानी चाहिँ जिस्काएर हेर्नु न त्यहाँ। अनि मेरो चाहिँ काममा जाने बेला भयो, बाबु चाहिँ नजाऊ नजाऊ भन्दै रोइरहेको छ। हेर्नु न यस्तो मलाई चित्त दुख्छ नि यतिखेर, के गर्ने। अनि त्यसपछि बाबुलाई चाहिँ त्यसरी राखेर म त्यसपछि चाहिँ म कामतिर लागेँ। Thank you so much सबैजनालाई। We love you all. Thank you for watching our videos. Thank you. Bye.